नातिनी।
ए भनेपछि तपाईँको नातिनी र तपाईँको नाम चाहिँ ठ्याक्क मिलेछ, बुढी र बुढा।
अँ, बुढी र बुढा हो, यसो मिलाएको। नातिनी चाहिँ तपाईँलाई दिउँला कि, टेन्सन नलिनुहोस्, तपाईँलाई दिउँला।
मलाई फेरि अब अहिले नयाँ कानुन आएको छ नि, फेरि बहुविवाहमा के अरे बहुविवाह भयो भने त
के छ त नि, नदेख्ने गरेर लिभिङ टुगेदर बसौँला। हुन्न र राजा?
अहिलेलाई त्यो अलिक गाह्रो गाह्रो भयो, अहिले बरु गीतै गाउँ।
हेर न, फेरि श्रीमतीले गाली गर्छिन् भनेर डराएका, क्यामेराले खिच्दैन क्या त्यो कुरा। वरि नरिसाउनु है रानी, त्यस्तो हुन्न म त।
जाँदैन बाचा खेर पर्खलिन आउला।
अरे
अमूल्य हिरालाई फुलै फुलको डोरी, बाजालाई अघि लगाई वैशाखैमा आउला।
अरे बाप रे, अरे बाप रे, अरे बाप रे,
बजाएको गीत एकदम मेरो फेभरेट गीत हो भनेर हामीले होइन
हो त, कस्तो
अचानक बजाउनु पर्यो तपाईँको लागि होइन, तपाईँको लागि भनेर।
अन्त म त नजान्ने मान्छे।
अब धर्मेन्द्र सेवन बाबुसँग यसो पछि पछि
हामीलाई त पुरै नर्भस बनाइदिनु भयो तपाईँले।
किन हजुर?
अब यत्रो सिनियर अब तपाईँ होइन, हामीभन्दा एकदम बजाइसँग चाहिँ
अत्याधिक कहाँ हुनु बाबु, उमेर बुढो भए पनि अरू सबै कुरामा त तपाईँ ट्यालेन्ट हुनुहुन्छ क्या फेरि।
धन्यवाद, त्यति मायाले हेरिदिनु भएको।
हजुरलाई यहाँ दिलमा welcome छ।
Thank you, thank you.
अब कुन गीत गाउने राजा? एउटा रङ्गाहरू गाउँ कि भनेको त।